संजोगले भेट भएको बेला, भेट भएको बेला, भन मनमा बस्ने फुल हो कि कोपिला, यो मायाको आँखै गाजलु। जति तिमीले सिङ्गौरी खेले नि म त तिम्रै हुन्छु मायालु। जति तिमीले सिङ्गौरी खेले नि म त तिम्रै हुन्छु मायालु। खोरङमा खोला लाजैले होला, लुकेर हान्छ छल हौलुङ्गा, लुकेर हान्छ छल। छोरा जति रहेछन् नि बुहारीको, छोरी सबै रहेछन् नि पराईको।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ Ningwa Creation online YouTube channel. आज फेरि पनि म उपस्थित भएको छु तपाईँहरूसँग विभिन्न इन्टरटेनमेन्ट, विभिन्न विषयमा रमाइलो गर्नको लागि। त्यसैले आज हाम्रो एकजना वरिष्ठ गायक, मेलोडी किङ, पूर्वेली चर्चित लोक गायक भनेर हामी चिन्ने गर्दछौँ। म उहाँलाई यो निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाई आदाङबा सेवारो, हार्दिक स्वागत छ।
सेवारो सेवारो आदाङबे सेवारो सेवारो सेवारो। यो निङ्वा क्रिएसन अनलाइन हेरिरहनुहुने सम्पूर्ण दर्शकज्यूहरूमा म खगेन्द्र याक्सोको तर्फबाट हार्दिक सेवारो नमस्कार।
क्रिएसन, यस। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हाम्रो सामु खगेन्द्र याक्सो दाई अग्रणी अतिथि, हाम्रो अग्रज गायक हुनुहुन्छ। तपाईँले यतिखेर देखिसक्नु भएको छ उहाँको गीत कतिखेर आउँछ भनेर तपाईँलाई सुन्न आतुर पनि भइसक्नु भएको छ, मलाई थाहा छ अफकोर्स। त्यसैले त म खगेन्द्र याक्सोसँग आज उहाँको विभिन्न लोकगीतहरू धेरैभन्दा धेरै, खरौँवा खोला, माघेनी मेला, पुसे मेला, थुप्रै गीतहरू लिएर हामी उपस्थित भएको छौँ। खगेन्द्र याक्सो आदाङबा, आदरणीय दर्शकवृन्दहरूलाई तपाईँलाई फोकस गरिराखेका छन्, फोकस गरिराख्नु भएको छ। तपाईँ यतिखेर गिटारमा हुनुहुन्छ, कुन गीत गाएर सुनाउनुहुन्छ होला जस्तो लागिरहेको छ उहाँहरूलाई, खुल्दुली भइरहेको छ।
निङ्वा क्रिएसनले एउटा यो अलिकति मफसलमा रहेर पनि अनलाइन च्यानललाई फोकस गरिराखेको, प्राथमिकता दिइराखेको मा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र युमाको तर्फबाट म एकदम हार्दिक बधाई दिन चाहन्छु। दुईजना हाम्रो रवि भाइ र सुरेन भाइ दुईजनाको टिमले जुन काम गरिराख्नु भएको छ र यसमा मैले अलिकति भन्नुपर्दा चाहिँ यहाँहरूलाई सुझाव चाहिँ दिनुपर्दाखेरि विशेष गरेर हुन त त्यही नै आइ नै राखेको छ र अझै त्यसमा जोड गर्नुहोला, कल्चर सांस्कृतिक कुराहरूमा अलिकति जोड गर्नुभयो भने
Thank you, thank you,
गाउँघरमा बसेर चाहिँ अलिकति फोक म्युजिकलाई, फोक कल्चरहरू, हाम्रो सांस्कृतिक कुराहरूलाई, जस्तै हरेक जात जातिका संस्कृतिहरू हुन्छ, ती कुराहरूलाई फोकस गरेर अनलाइनमा चाहिँ प्रसारण गरिदिनु भयो भने संसारभरिका श्रोता दर्शकहरूको लागि चाहिँ नयाँ एउटा मसला, नयाँ अचार हुनसक्छ, मिठो।
thank you.
यो मेरो आफ्नो व्यक्तिगत एउटा अनुभव पनि हो र यहाँहरूलाई एउटा सल्लाह सुझाव पनि हुनसक्छ।
सल्लाह सुझाव एकदम एकदम।
र अब धेर त्यतातिर नगएर गीत सङ्गीतकै कुरामा जाँदाखेरि म अफ कर्डहरूमा चाहिँ यहाँहरूलाई एक एक लाइन म गीतहरू सुनाउन चाहन्छु। खोरौँवा खोला नै सुनाएँ मैले यहाँहरूलाई।
आदरणीय दर्शकवृन्द, हाम्रो गायक,
यो गीतको बारेमा म अलिकति भन्न चाहन्छु।
प्लिज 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 प्लिज।
खोरौँवा खोला तेह्रथुमकै पोक्लाबाङमा सङ्कलन गरिएको गीत हो र यो गीतले आजभन्दा 250 देखि 300 वर्ष पहिलाको कथालाई, एउटा नेपालको राजनीतिक सामाजिक दर्दनाक कथालाई व्याख्या गरिएको गीत हो।
गीत हो।
यो गीतमा भनिएको छ एउटा सामन्तको व्याख्या त्यतिखेर एउटा राणा शासनको जगजगी दबदबा रहेको बेला जनताले कसरी दुःख पाए, कसरी जनताहरू चाहिँ तपाईँको चाहिँ बिना कसुर बेकसुर जेलमा सडिनु पुग्यो, सडिनु पर्यो, एउटा सुन्दर परिवार कसरी लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो भन्ने कुराहरूलाई यो गीतमा व्याख्या गरिएको छ।
ओहो ओहो,
त्यसरी बुझ्नुपर्छ गीतलाई। जहिले पनि एउटा दुईवटा एङ्गल हुन्छ, एउटा इन्टरटेनको एङ्गल हुन्छ र अर्को कुरा चाहिँ साहित्यिक एङ्गल हुन्छ। र यो गीत चाहिँ जस्तै सुरुमै शब्द के आउँछ भन्दाखेरि खोरौँवा खोला लाजैले होला लुकेर हान्छ छाल।
साहित्य,
अब यो गीतले के भन्छ, खोरौँवा खोला किन लुक्नु पर्ने, किन लजाउनु पर्ने, किन लुकेर छाल हान्नु पर्ने कुरा यो। त्यसले गर्दा अलिकति गहिराइमा गएर हेर्दाखेरि यस्ता कुराहरू हामीले जहिले पनि छुट्याउनुपर्छ, खोट्याउनुपर्छ र व्याख्या गरिनुपर्छ भन्ने मलाई लाग्छ।
ओहो
र यो गीतका सङ्कलक कुमार तामाङ हुनुहुन्छ, नेपाल प्रहरीमा हुनुहुन्थ्यो, अहिले अमेरिका जानुभएको छ, पारिवारिक रूपमै उहाँ अमेरिका बस्नुहुन्छ।
ओहो
र कुमार भाइसँग पुलिस क्लबमै भेट भएको हो हाम्रो। त्यसो भनिरहँदा म चाहिँ पुलिसको जागिरे चाहिँ होइन फेरि, त्यहाँ एउटा स्टुडियो थियो, त्यो स्टुडियोमा जाँदाखेरि उहाँसँग भेट भयो र उहाँले उहाँको फुपू, बोजू फुपूहरूले चाहिँ यो गीत गाउनुहुन्थ्यो अरे।
ओहो,
यो त्यसरी सङ्कलन गरिएको पोक्लाबाङमा स्पेसली
धेरै भावुक, धेरै कथा बोकेको गीत छ त्यो।
बोजू फुपूहरूले गाउनुभयो, त्यसपछि बाउ फुपूहरूले गाउनुभयो होइन, त्यसपछि आफ्नो फुपूहरूले गाउनुभयो। अनि उहाँले त्यो चाहिँ एउटा बाल एउटा मस्तिष्कमा चाहिँ त्यो गीतको छाया परिरह्यो, छाप परिरहेर उहाँले म त्यसरी भेट हुँदाखेरि उहाँले सुनाउनु भयो।
सङ्कलन गरिराख्नु भएको
सुनाउनु भइसकेपछि मलाई त्यो गीतले थोरै थोरै मात्रै छुयो सुरुमा, र पछि मैले आफै त्यो गीतलाई अध्ययन गर्दै गएँ, बुझ्दै गएँ। त्यसरी जाँदाखेरि चाहिँ यसले त दर्दनाक एउटा चाहिँ आजभन्दा 200-300 वर्ष अगाडिको इतिहासलाई व्याख्या गरिराखेको पाएँ। र त्यस पछाडि म अलिकति गहिरो रूपमा लागेँ र पछाडि गीत रेकर्ड हुनुभन्दा अगाडि नै म पोक्लाबाङ आएँ। पोक्लाबाङ आएर मैले त्यो कुराहरू अध्ययन गरेँ, खोजेँ, हेरेँ। त्यसरी पोक्लाबाङमा चाहिँ औँसी बजार भन्ने लाग्दो रहेछ, हरेक 15 दिन औँसीको दिन लाग्ने रहेछ। र त्यो औँसी बजारबाट पहिला चाहिँ त्यो ठाउँमा, अहिले पोक्लाबाङ भन्ने ठाउँमा चाहिँ खुल्ला डाँडा मात्रै थियो र त्यो डाँडामा बजार लाग्थ्यो। अनि बजारबाट फर्किएर घर जाँदाखेरि बेलुका अब त्यो ठाउँ चाहिँ उता फेदाप थुम र आठराई थुमको चाहिँ सङ्गम स्थल रहेछ र त्यो चाहिँ 2-3वटा थुमको चाहिँ सङ्गम स्थल र ठुलो बजार लाग्ने र बेलुका घर पुग्नलाई अलिकति टाढो हुने होइन, साँझमा मात्रै घर फर्किनु पर्ने, त्यहाँ बस्ने अवस्था थिएन, बस्ने ठाउँ थिएन, जङ्गल मङ्गल मात्रै थियो।
सङ्गम स्थल थिएन, जङ्गलमा थिए
अनि फर्किँदाखेरि चाहिँ अलिक ओर आएर, अलिकति गाउँको नजिकमा आएर एउटा त्यस्तै उही घरको छेउछेउमा डाँडामा बसेर चाहिँ जुहारी खेल्थे अरे क्या तामाङनी
फुपूजु चेलीहरू।
चेलीहरू अब त्यस्तै थिए होला नि जुहारी खेल्नेहरू। अनि त्यो जुहारी खेल्दाखेरि चाहिँ यो गीत गाइन्थ्यो अरे क्या, खोरङ्वा खोला लाजैली होला भनेर।
ओहो,
अनि त्यो गीत गाउने चाहिँ हाम्रो कुमार तामाङज्यूको चाहिँ फुपू बज्यूहरू, फुपूहरू त्यसरी गाउनुहुन्थ्यो अरे।
ल प्लिज,
अनि त्यो गीत उहाँले त्यसरी व्याख्या गरेपछि मैले पछि अध्ययन गरेँ, सारा कुरा बुझिसकेपछि रेकर्डिङमा गयो। रेकर्डिङमा जाँदाखेरि पनि धेरै अप्ठ्याराहरू, धेरै मेहनतहरू गर्नु पर्यो हामीले।
मेहनत अप्ठ्यारो।
र त्यो गीतलाई
तपाईँ आज सम्पूर्ण दर्शक श्रोतामाझ छर्लङ्ग पार्दै
मैले यो गीतको व्याख्या पनि गरेँ, इतिहास पनि बताएँ, यसरी रेकर्ड भयो, यसरी भेटेँ, यसरी म कहाँ आइपुग्यो भनेर मैले यहाँलाई जानकारी पनि गराएँ। म थोरै चिसोले गर्दा अलिकति घाँटी ऊ छ, त्यसले गर्दा थोरै मात्र यहाँहरूलाई सुनाउन चाहन्छु।
बिस्तारै
दुई लाइन, दुईटा मिठो लाइन छ त्यो, म एउटा खोरङ्वा खोला एउटा र अर्को मूलघाटै झन्को है।
प्लिज, ल प्लिज, एक मै आदरणीय दर्शकवृन्द, ल प्लिज ल।
खोरङ्वा खोला लाजैले होला, खोरङ्वा खोला लाजैले होला, लुकेर हान्छ छल हौलुङ्गा, लुकेर हान्छ छल हौलुङ्गा, लुकेर हान्छ छल। बल्लमा तल्ला भेट भयो हाम्रो, बुन्दै जाउँ माया जल हौलुङ्गा, जाउँ माया जाल, हाउलुङ्गा बुन्दै जाउँ माया जाल। म यति नै मात्रै सुनाउन चाहेँ यो गीतको लाइन।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ Ningwa Creation YouTube online channel. यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ गायक, पूर्वको चर्चित, पूर्व नभनौँ राष्ट्रकै चर्चित लोकगायक मेलोडी किङ पनि भनेर हामी चिन्ने गर्दछौँ। गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो आदाङबा? सोध्नु त नमिल्ने थियो, तैपनि सोधिहालेँ, एकदम खुल्दुक खुल्दुक भयो मेरो मन।
होइन, सोध्नु मिल्छ, किन भन्दाखेरि अब यो जेनेरेसनको ग्यापले गर्दाखेरि हाम्रो सङ्गत नहुन सक्छ र सङ्गत नभएपछि सबै कुरा जानकारी हुँदैन।
हो
म 46 सालदेखि गिटार बोकेर हिँडेँ अनि 54 सालदेखि म रेकर्डिङमा लागेँ औपचारिक रूपमा र अहिले 75को अन्तिम अन्तिम भइसकेको छ।
बाउ भनेपछि
लगभग यही नै हो मैले जानकारी गराउने कुराहरू। 54मा पहिलोचोटि धुलो लाग्छ कि भन्ने रेकर्ड गरियो, त्यस पछाडि म निरन्तर यही लाइनमा छु।
हौ धुलो लाग्छ कि सुन्नलाई आतुर हुनुहुन्छ दर्शकवृन्दलाई, अलिकति स्थिरता सुनाउनुहुन्छ होला। पहिलो जीवनमा तपाईँलाई खगेन्द्र याक्सो भनेर त्यो गीतले पनि हो, पक्कै पनि धुलो लाग्छ कि?
धुलो लाग्छ कि हजुर, म साङ्गीतिक ज्ञान नभइकन मैले यो एउटा रहरै रहरमा रेकर्ड गरेको यो मेरो पहिलो गाना
ल प्लिज, ल प्लिज। आदरणीय दर्शकवृन्द,
यहाँहरूको लागि।
तपाईँहरूको लागि।
धुलो लाग्छ कि माया धुलो लाग्छ कि, बोलाउँ भने तिमीलाई बातै लाग्छ कि, बोलाउँ भने तिमीलाई बातै लाग्छ कि। पन्थर फलेलो माया पन्थर फलेलो, घर पर्यो हाम्रो पूर्व ताप्लेजुङ, घर पर्यो हाम्रो पूर्व ताप्लेजुङ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कति धेरै छ यस्तो गीतहरू। खगेन्द्र आदाङबा के को सिलसिलामा आज हाम्रो भेट भएको छ।
म तेह्रथुमको लालीगुराँस नगरपालिका अन्तर्गत नवनिर्मित चोलुङ पार्क र चोलुङ पार्कमा लाग्ने चोलुङ मेला, पहिलो प्रथम ऐतिहासिक यो मेलामा नगरपालिकाका मेयर अर्जुन महाबुहाङ, त्यसै गरेर बजार व्यवस्थापक सचिव रवि किरण महादेन र सम्पूर्ण बजार व्यवस्थापन समितिको तर्फबाट आमन्त्रित भइसके पछाडि म यो मेलामा सहभागी हुन आइपुगेँ। सांस्कृतिक प्रस्तुतिको लागि आएको हो र यसरी आउँदाखेरि यो क्षेत्रमा म पहिलोपल्ट नै सांस्कृतिक प्रस्तुतिको लागि आएँ। पहिला सुकोबारे चाहिँ आएको थिएँ, सिद्धुवादेखि उँधो गइएको थियो। अहिले चाहिँ यो बसन्तपुर क्षेत्रमा म आएको छु र मेरो पहिलो पनि हो र दर्शक श्रोताहरूसँग भेट हुने मौका अवसर जुर्यो। अत्यन्तै म खुसी छु, भाग्यमानी पनि ठानेको छु आफूलाई। र यसरी आउँदाखेरि यो चोलुङ पार्कको एकदम रमणीय रमाइलो स्थानमा विभिन्न यो हाम्रो ब्याकग्राउन्डमा देखिराखेको अत्यन्तै मनमोहक दृश्यहरू यहाँहरूले देखिराख्नु भएको छ दर्शकहरूले। यो यसरी बसेर यसरी एउटा प्राकृतिक यो सौन्दर्य बिचमा, प्रकृतिको बिचमा बसेर यसरी मिठो मेरो गीतहरू, मेरो आफ्नो भावनाहरू, मेरो भनाइहरू यहाँहरूलाई सुनाउन पाउँदाखेरि कति मन मेरो कति हर्षित छ, कति खुसी छु म। यो सबैसँग यो खालको अवसर नहुन सक्छ है, त्यसमा म आफूलाई भाग्यशाली ठान्दछु।
नहुन सक्छ। अब गीत सङ्गीततिरै फेरि हामी जाउँ न त। त्यसो भए
गीत सङ्गीत त धेरै छन्, धेरै छन् गीत सङ्गीतहरू।
तपाईँको हजारौँ गीत सङ्गीत छ, यति तपाईँ गनेर साध्य पनि छैन सायदै मलाई लाग्छ।
म हजुर
त्यसैले हजारौँमा मैले एउटा कता कता सुनेको थिएँ, जुन चाहिँ बाजे बोजूहरूको पीडा, 13 भए चाहिँ छोरा, 12 भए नाति, दुःख के के सबै आफ्नै माथि भन्ने गीत यति राम्रो होइन। म एकचोटि त्यो रियालिटी, त्यो म वास्तविक धन्य रुकुम्ने छु। त्यो गीत पनि आदरणीय दर्शकवृन्दलाई सुनाउने चेष्टा गर्नुहुन्छ कि?
हुन्छ, म यहाँले भनिहाल्नुभयो, मैले यो मागिनी मेला भन्ने एल्बममा समेटेको हो, 65 सालमा निस्केको एल्बममा, प्रकाशित एल्बम हो 65 सालमा।
ओहो,
त्यसमा एउटा गीत मैले एउटा सानो कन्सेप्टमा, स्क्रिप्टमा बनाएको थिएँ र एउटा वर्गलाई विशेष गरेर अलिकति वृद्ध वृद्धाहरूको लागि तयार गरिएको यो गीत हो, जो परिवारमा एकल छन्, एक्लै छन् अहिले, छोराछोरी नाता नातिना सबै परदेशीय, सबै विदेशीय, कोही हङकङ आइडी, कोही युके आइडी होइन, कोही अब कोरिया, कोही काठमाडौँ गाउँ छोडेर।
ओहो, कोही विदेश,
त्यसले गर्दा अहिले गाउँघरमा विकराल अवस्था छ वृद्ध वृद्धाहरूको। त्यो अवस्थालाई मनन गरेर मैले एउटा गीत तयार गरेको थिएँ र त्यो गीत म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु, विशेष गरेर घरमा एक्लै छोडिएका बुवा आमा बाजे बोजूहरूको लागि, थेबा युमाहरूको लागि।
प्लिज आदरणीय दर्शकवृन्द, प्लिज ल आदरणीय दर्शकवृन्द,
एक लाइन मात्रै म सुनाउँछु। यो उमेरमा उकाली ओह्राली, भाकल थियो डाँडैको देउराली, भाकल थियो डाँडैको देउराली। यो उमेरमा उकाली ओह्राली, भाकल थियो डाँडैको देउराली, भाकल थियो डाँडैको देउराली। छोरा जति रहेछन् नि बुहारीको, छोरी सबै रहेछन् नि पराईको। 12 छोरा 13 भाइ छन् नाति, थोत्रे डोको बुढैको काँधमाथि, थोत्रे डोको बुढैको काँधमाथि। यो उमेरमा उकाली ओह्राली, भाकल थियो डाँडैको देउराली, भाकल थियो डाँडैको देउराली।
यो गीत सङ्गीतमा निकै चासो राखेको हुन्छन् युवाहरूले, धेरैभन्दा धेरै रमाउने, धेरैभन्दा धेरै होइन जुम्ने, आफ्नो नाम कमाएर मर्ने कतिको चाहना हुन्छ। गीत सङ्गीतमा आउँदै गरेको युवाहरूलाई चाहिँ खगेन्द्र याक्सो अग्रज गायकले के भन्न चाहनुहुन्छ?
अब मैले त
बाँच्न सकिन्छ सकिँदैन यो संसारमा
मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि गीतबाटै हो, फेरि पनि गीतबाटै भन्ने हो, गीतबाटै अर्थी उपदेश दिने हो, गीतबाटै सुझाव दिने हो, गीतैबाट सबै कुरा भन्ने हो।
भन्ने गीतैबाट चेन्ज गर्ने हो सबैलाई परिवर्तन
अब बुझ्ने नबुझ्ने उहाँहरूको कुरा हो होइन। र अब होइन कुरै पनि भन्नुपर्छ, गीत मात्रै होइन भन्नुहुन्छ भने चाहिँ अब मैले अघि सुरुमै भनिहालेँ, म 46 सालदेखि गिटार समाएर हिँडेको, क्यामेरा बोकेर हिँडेको मान्छे हुँ र अहिले लगभग 76 साल भइसक्यो भनेपछि कति वर्ष भयो होला आफै विचार गर्नुहोस्। म 46 सालमै घर छोडेर हिँडेको मान्छे, हाङपाङ, ताप्लेजुङको हाङपाङ, आठै क्षेत्रको हाङपाङबाट धरान हुँदै काठमाडौँ भासिएको मान्छे, काठमाडौँ बसेको मान्छे, काठमाडौँ पुगेको मान्छे भनेपछि 25 to 30 years not a joke.
30 वर्ष
यहाँहरूको एउटा व्यक्ति जन्मिएर 30-32 वर्षको हुन्छ।
पक्कै पनि।
मैले यो क्षेत्रमा व्यतीत गरिसकेँ र अब त मेरो अरू चाहना पनि सायद नहोला। अब म हङकङ युके गएर मैले अन्य पेसाहरू अपनाउँछु, अन्य कामहरू गर्छु भनेर मैले अब त त्यो मेरो मनमा पक्कै पनि छैन होला।
यति पैसा कमाउँछु उति पैसा
त्यसले गर्दा तपाईँहरू रहरले कोही आउँदै हुनुहुन्छ, कोही अर्काको देखासेखी गरेर आउँदै हुनुहुन्छ भने यो कुरालाई अलिकति मनन गरेर आउनु भए राम्रो हुन्छ। अब मैले कति कमाएँ, गीत सङ्गीतले मलाई के दियो भन्ने कुरा चाहिँ तपाईँले खोज्नुहुन्छ भने गीत सङ्गीतले मलाई करोडौँ दर्शक श्रोताहरूको माया दियो, यति मात्रै हो।
त्यही कमाउनु भएको छ।
त्यही नै मैले कमाएको। अब मेरो सम्पत्ति, मेरो पैसा, मेरो घर, जमिन, घडेरी हेर्नुहुन्छ भने त्यो त शून्य छ। यी धेरै कुराहरू सोच्नुपर्ने हुन्छ तपाईँहरूले म्युजिक क्षेत्रमा आउँदाखेरि। तपाईँले सारा कुरा त्याग्न सक्नु पर्यो, छोड्न सक्नु पर्यो। तपाईँलाई परिवारको सपोर्ट कतिको छ?
पहिलो कुरा
तपाईँसँग पैसा नहुने बित्तिकै त परिवार त भताभुङ्ग हुन्छ होइन?
बताउनु हुन्छ,
तपाईँको अलिकति पैतृक सम्पत्तिहरू तपाईँलाई सपोर्ट चाहिँ घरबाट हुँदैन भने त तपाईँ टिक्नै सक्नुहुन्न। तपाईँ एउटा एल्बम पनि गर्न सक्नुहुन्न, एउटा गीत पनि रेकर्ड गर्न सक्नुहुन्न। अहिले एउटा गीत रेकर्ड गर्नलाई लगभग 50देखि 1 लाखसम्म रेकर्डिङमै लाग्छ। अनि त्यस पछाडि म्युजिक भिडियो बनाउनै पर्यो होइन? अहिले त अनि 1 लाखदेखि मुनिको त भिडियो बन्दै बन्दैन।
1-1.5 लाख 2 लाख त्यहीँ लाग्छ।
तपाईँलाई राम्रो भिडियो बनाउनलाई भनेपछि तपाईँ 2.5 लाख लगभग त एउटा गीत रेकर्डिङ गरेर म्युजिक भिडियो बनाउनसम्मलाई तपाईँलाई तयार गर्नुपर्ने हुन्छ। भनेपछि अब आफै विचार गर्नुहोस्, अब कतिको त्याग गरेर हिँड्न सक्नुहुन्छ। यी सारा कुराहरू हुन्छ।
बाँच्नु नै पर्यो होला नि त। पहिला चाहिँ तिमी बाँच अनि तिम्रो कलालाई बचाऊ भन्ने अभियान चाहिँ जसरी प्रुभ हुन्छ,
बचाऊ त्यो, त्यसले गर्दा तपाईँ पहिला चाहिँ पारिवारिक ब्याकग्राउन्ड अलिकति दह्रो हुनु पर्यो आफू टिक्नलाई।
डराउनु पर्यो टिक्नलाई,
अनि 2-4 साल तपाईँ टिकिसक्नु भएपछि त तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ नि यो क्षेत्रमा कसरी बाँचिन्छ भनेर होइन? अनि तपाईँले कम्पोज गर्न थाल्नुहोला, गीत राम्रो तपाईँले मेहनत गर्नुभयो भने त गीत गाएर कमाउन सकिन्छ होइन?
लेख्न नि सक्नुहोला,
अनि लेख्न पनि सकिन्छ। अनि त्यही कुरा 1-2 रुपियाँ त्यहाँबाट इन्कम हुन्छ, अनि त्यसैले आफ्नो काम गर्ने। अनि आफूले जानिसकेपछि खर्चमा पनि तपाईँको बचत हुन्छ।
हजुर
जस्तै तपाईँले कसैलाई जान्नै नजानी एल्बम जिम्मा लाउनु भयो भने तपाईँको 10 लाख पनि पुग्न सक्छ एल्बमको खर्च।
गाह्रो भयो।
तर तपाईँले जानेर गर्नुभयो भने त 1 लाखमा सकिन्छ नि। यी कुराहरू हुन्छ होइन?
ल ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ Ningwa Creation YouTube online channel. आदरणीय सम्पूर्ण दर्शकवृन्द, जाँदा जाँदै Ningwa Creation YouTube online channel हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँले दर्शक श्रोताहरूले निङ्वा क्रिएसन युट्युब च्यानललाई पहिलो कुरो त सब्सक्राइब गर्नु पर्यो र उहाँहरूले अपलोड गर्नुहुने नयाँ नयाँ
भिडियोहरू, कन्टेन्टहरू,
कन्टेन्टहरू यहाँले सधैँ हेर्न पाउनुहुनेछ। तपाईँहरूलाई जानकारी हुनेछ। त्यहाँ बेल बज्छ एउटा, त्यो बेलले तपाईँलाई थाहा दिनेछ। सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजहरू छन् त्यसमा लाइक गर्नुहोस्। अनि रवि किरण लिम्बू, सुरेन लिम्बू भाइहरूले यसरी मोफसलमा बसेर कला साहित्य सङ्गीतलाई माया गरिराख्नु भएको छ। यो सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूको यो कार्य सफलताको म कामना गर्छु। तपाईँहरू लाग्नु भएको छ, यो हाम्रो सहकार्य पनि हो। रवि भाइसँग 2-4 वर्ष अगाडिदेखि नै सहकार्यमा छौँ। यहाँहरूको सधैँ प्रगति होस्, फलोस् फुलोस्, तपाईँहरूको युट्युब च्यानल राम्रो होस्। मैले त अब धेरै त के गर्न सक्छु र मैले यसरी तपाईँहरूको च्यानलमा आएर बोल्न पाएँ।
आशीर्वाद।
मेरो सधैँ शुभेच्छा छ तपाईँहरूलाई। र जाँदा जाँदै म शशि गुरुङ, मेरो अत्यन्तै मित्र शशि गुरुङ, सङ्गीतकार शशि गुरुङको एउटा गीत म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
यस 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 यस, प्लिज।
सिँगौरी अहिले युट्युब च्यानल युमा युट्युब च्यानलमा चलेको पूर्वेली
छिटो चर्चा परिचर्चा नि पाएको छ होइन? ल प्लिज आदरणीय दर्शकवृन्द, यो लास्ट तपाईँहरूको लागि
परिचर्चा पाएको गीत म सिँगौरी 1 र 2 दुइटै चलिराखेको छ। म 1 चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। 2 को लागि चाहिँ यहाँले युमा आर्ट्समा सब्सक्राइब गरेर हेर्नुहोला, हेरिदिनु होला, सुनिदिनु होला होइन?
त्यहाँनिर पाउनुहुनेछ। ल thank you.
हस्। संजोगले भेट भएको बेला, भेट भएको बेला, भन मनमा बस्ने फुल हो कि कोपिला, यो मायाको आँखै गाजलु, जति तिमीले सिँगौरी खेले नि म त तिम्रै हुन्छु मायालु, जति तिमीले सिँगौरी खेले नि म त तिम्रै हुन्छु मायालु, जति तिमीले सिङ्गौरी खेले नि म त तिम्रै हुन्छु मायालु। धन्यवाद। सेवारो, नमस्ते।
आदरणीय दर्शकवृन्द, भर्खरै हामीसँग हुनुहुन्थ्यो एकजना अतिथि, एकजना गेस्ट, अग्रज गायक खगेन्द्र याक्सो। उहाँले नेवाः क्रिएसन युट्युब अनलाइन च्यानलबाट बिदा मागेर गइसक्नु भएको छ। त्यसैले म पनि बिदा माग्नुपर्ने समय भइसकेको छ। यति धेरै मेहनत गरेर यतिन्जेल तपाईँलाई यो नेवाः क्रिएसन युट्युब अनलाइन च्यानल हेरेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ। तब तपाईँ दर्शकवृन्दहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै, क्यामेरामा यति धेरै मेहनत गरेर हामीलाई निकाल्दै हुनुहुन्छ जीवन श्रेष्ठ सुरेन लिम्बूलाई पनि धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद प्रकट गर्दै म नेवाः क्रिएसन युट्युब अनलाइन च्यानलका प्रस्तोता म रविकिरण लिम्बू पनि बिदा माग्न चाहन्छु। हवस् त, सेवारो।